नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, के तपाईहरुलाई पनि कसैले विभिन्न मोबाइल नम्बरहरूबाट फोन गरेर परेशान गरिरहेको छ? विशेष गरेर केटीहरू अथवा महिलाहरूको मोबाइल नम्बरमा चाहिँ यस्ता नचाहिँदो अथवा अननोन मोबाइल नम्बरबाट धेरै नै मिस कल, फोन अथवा म्यासेजहरू आउने गर्छ, जसले गर्दा उहाँहरूलाई धेरै नै समस्या पर्ने गर्छ। धेरैजनाले के गर्ने गर्नुहुन्छ, कुनै एउटा अथवा दुई चारवटा त्यस्ता अननोन नम्बरहरूलाई ब्ल्याक लिस्टमा राख्ने गर्नुहुन्छ कि त्यस्ता नचाहिँदो अथवा अननोन नम्बरबाट कहिले पनि फोन कल, एसएमएस अथवा मिस कल नआओस् भनेर। तर त्यस्ता फटा व्यक्तिहरूले अरू कुनै नम्बर अथवा विभिन्न अरू नम्बरहरूको प्रयोग गरेर फेरि तपाईहरुलाई चौबिसौँ घण्टा मिस कल, म्यासेज अथवा कल गर्ने गर्नुहुन्छ। यदि साथीहरू तपाईहरु पनि यस्ता नचाहिँदो अथवा अननोन नम्बरबाट फोन आएर परेशान हुनुभएको छ भने आजको यो भिडियोलाई अवश्य नै लाइक र सेयर गर्नुहोला, किनकि साथीहरू आजको यो भिडियो हेरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ कहिल्यै पनि कुनै पनि अननोन नम्बर अथवा नचाहिँदो नम्बरबाट कुनै पनि फोन कल, म्यासेज अथवा मिस कल आउने छैन। यो मेरो ग्यारेन्टी रहेको छ। हो साथीहरू, यो कुराको म ग्यारेन्टी दिन्छु। अब तपाईहरुको मोबाइलमा तपाईहरुको आफन्तजन, साथीभाइ अथवा इष्टमित्रको मात्र फोन कल, एसएमएस अथवा मिस कल आउनेछ। अब म तपाईहरुलाई बताउन गइरहेको छु कसरी तपाईहरुले आफ्नो मोबाइल नम्बरमा आउने त्यस्ता नचाहिँदो अथवा अननोन नम्बरको फोन कलहरूलाई कसरी बन्द गर्न सक्नुहुन्छ। त्योभन्दा पहिला साथीहरू तपाईहरुसँग मेरो एउटा सानो रिक्वेस्ट रहेको छ। अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुलाई एउटा सब्सक्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्सक्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोला। ल त सुरु गरौँ। साथीहरू, त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ माथिपट्टि तपाईहरुले लेख्नुपर्ने हुन्छ CALLS calls BLACKLIST blacklist, call blacklist type गरेर सर्च गर्नुहोस्। र साथीहरू कल्स ब्ल्याकलिस्ट टाइप गरेर सर्च गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ कल्स ब्ल्याकलिस्ट, कल्स ब्लकर रहेको छ यो एप्लिकेसनको नाम। साथीहरू यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईँ त्यहाँबाट गएर यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरोमा ओपन देखाएको छ, तपाईँहरूकोमा इन्स्टल देखाउँछ। यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। र साथीहरू तपाईँले यो एप्लिकेसनलाई देख्न सक्नुहुन्छ 10 मिलियन भन्दा बढी व्यक्तिहरूले यो एप्लिकेसनलाई अहिलेसम्म डाउनलोड गरिसकेका छन्। र साथीहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यसको रेटिङ रहेको छ 4.5 को, धेरै नै राम्रो रेटिङ मानिन्छ साथीहरू 4.5 को रेटिङलाई। र साथीहरू तपाईँले यहाँ रिड मोरमा ट्याप गरेर यो एप्लिकेसनको विस्तृत रूपमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र साथीहरू तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ रिभ्यू, धेरै राम्रो रिभ्यूहरू गरेका छन् व्यक्तिहरूले, किनकि साथीहरू यो धेरै राम्रो एप्लिकेसन रहेको छ। यो एप्लिकेसन प्रयोग गरेर तपाईँले आफ्नो मोबाइलमा आउने अननोन कलहरू अथवा अननोन मोबाइल नम्बरहरूबाट आउने कलहरूलाई तपाईँले ब्लक गर्न सक्नुहुन्छ अथवा ती नम्बरहरूलाई ब्ल्याक लिस्टमा राख्न सक्नुहुन्छ। यदि तपाईँले यो एप्लिकेसनलाई प्रयोग गर्नुहुन्छ भने तपाईँको मोबाइलमा चाहिँ कहिले पनि कुनै पनि अननोन नम्बर अथवा नचाहिँदो नम्बरबाट कुनै पनि फोन कल, एसएमएस अथवा मिस कल आउने छैनन्, यो मेरो ग्यारेन्टी रहेको छ। र साथीहरू अब चाहिँ तपाईँले यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। साथीहरू ओपन गरेपछि तपाईँहरूको मोबाइलमा चाहिँ एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईँहरूले कन्टिन्यूमा ट्याप गर्नुपर्ने हुन्छ। कन्टिन्यूमा एकचोटि टच गर्नुहोस्। र साथीहरू तपाईँहरूको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो पपअप इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एलाउ भनेर लेखेको छ। यो एलाउमा एकचोटि टच गर्नुहोस्, फेरि एलाउमा टच गर्नुहोस्, फेरि एलाउमा टच गर्नुहोस्। र साथीहरू त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँहरूको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ माथिपट्टि कल्स भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन देख्न सक्नुहुन्छ। यो बटन चाहिँ बाई डिफल्ट मेरोमा इनेबल रहेको छ। यदि तपाईँहरूकोमा यो इनेबल छैन भने तपाईँले यो कल्समा एकचोटि टच गरेर यो साइडको बटनमा टच गरेर यसलाई इनेबल गर्नुहोला। यो इनेबल भइसकेपछि यस्तो कलरको हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। र साथीहरू त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ एसएमएस भनेर लेखेको छ र एसएमएस को साइडमा तपाईले एउटा बटन देख्न सक्नुहुन्छ। तपाईले यो बटनमा फेरि एकचोटि टच गर्नुहोस्। साथीहरु, त्यो बटनमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ कन्टिन्यू भनेर लेखेको छ। तपाईले यो कन्टिन्यूमा एकचोटि टच गर्नुपर्ने हुन्छ। कन्टिन्यूमा टच गरिसकेपछि साथीहरु, फेरि तपाईहरुको मोबाइलमा चाहिँ एउटा यस्तो पपअप इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यस भनेर लेखेको छ। यो यसमा एकचोटि टच गर्नुहोस्। साथीहरु, त्यो यसमा टच गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कल्स र एसएमएस को बटन चाहिँ इनेबल भइसकेको छ। अब चाहिँ तपाईले यहाँ माथिपट्टि तीनटा डट देख्न सक्नुहुन्छ, तीनटा धर्काहरू। तपाईले यो तीनटा धर्कामा एकचोटि टच गर्नुहोस्। साथीहरु, त्यो तीनटा धर्कामा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन हुन्छ र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ सबैभन्दा तलपट्टि सेटिङ्स भनेर लेखेको छ। तपाईले यो सेटिङ्समा एकचोटि टच गर्नुहोस्। साथीहरु, सेटिङ्समा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ सबैभन्दा माथिपट्टि तपाईले देख्न सक्नुहुन्छ ब्लकिङ भनेर लेखेको छ। तपाईले यो ब्लकिङमा एकचोटि टच गर्नुपर्ने हुन्छ। ब्लकिङमा टच गर्नुहोस्। साथीहरु, ब्लकिङमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ अननोन नम्बर र अननोन नम्बरको साइडमा तपाईले देख्न सक्नुहुन्छ एउटा बक्स। तपाईले यो बक्समा एकचोटि टच गर्नुपर्ने हुन्छ। यो अननोन नम्बरको साइडमा रहेको बक्स, यो बक्समा एकचोटि टच गर्नुहोस्। साथीहरु, अननोन नम्बरको साइडको बक्समा टच गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो राइट लागिसकेको छ, यहाँ टिकको अप्सन देख्न सक्नुहुन्छ। साथीहरु, अब चाहिँ तपाईहरुको मोबाइलमा कुनै पनि अननोन नम्बर अथवा नचाहिँदो नम्बरबाट फोन कलहरू आउने छैनन् तपाईले यति गरिसकेपछि। र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँ तलपट्टि जानुपर्ने हुन्छ र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ एसएमएस र एसएमएस को तलपट्टि देख्न सक्नुहुन्छ अननोन नम्बर र अननोन नम्बरको साइडमा तपाईले देख्न सक्नुहुन्छ एउटा बक्स। तपाईले यो बक्समा एकचोटि टच गर्नुहोला। साथीहरु, त्यो बक्समा टच गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ अननोन नम्बर्सको साइडमा रहेको बक्समा चाहिँ टिक लगाइसकेको छ। अब चाहिँ यो इनेबल भइसकेको छ। साथीहरु, यति गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइलमा चाहिँ कुनै पनि अननोन नम्बर अथवा नचाहिँदो नम्बरबाट कुनै पनि फोन कल, मिस कल अथवा म्यासेज आउने छैन। अब चाहिँ तपाईहरुको मोबाइलमा जति पनि सेभ रहेका नम्बरहरू छन् ती सेभ भएका नम्बरबाट मात्रै तपाईहरुको मोबाइलमा फोन कल, मिस कल अथवा म्यासेज आउनेछ। साथीहरु, यसरी तपाईहरुले अननोन नम्बर अथवा नचाहिँदो नम्बरबाट आउने फोन कल, मिस कल अथवा म्यासेजहरूबाट छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। साथीहरु, यदि तपाईहरु आफ्नो मोबाइलमा आउने नचाहिँदो नम्बर अथवा अननोन नम्बरबाट आउने फोन कलहरूबाट हैरान हुनुभएको छ भने एकचोटि तपाईहरुले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र मैले भनेको तरिकाहरूलाई तपाईहरुले प्रयोग गर्नुहोला। यसरी तपाईहरुले आफ्नो मोबाइलमा आउने नचाहिँदो अथवा अननोन नम्बरबाट आउने फोन कलहरू, मिस कलहरू अथवा म्यासेजबाट छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने प्लिज आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, मेसेन्जर सबै ठाउँमा सेयर गर्नुहोला। यदि साथीहरु तपाईहरुले मैले भनेको कुराहरू बुझ्नु भएको छैन भने तपाईहरुले कमेन्ट गरेर मलाई सोध्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुले अझैसम्म यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नुहोला र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोला र साथीहरु आजको यो भिडियोलाई लाइक गर्नुहोला। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।